आस्थाप्य स्वयमति विषम विषये विषजलाशयाशया उपरारम। मनुरपि परेणैवं प्रतिसन्धितमनोरथ। सुरर्षिवरानुमतेनात्मम् अखिलधरामण्डलस्थितिगुप्तये। आस्थाप्य स्वयमति विषम विषये विषजलाशयाशया उपरारम। मनुरपि परेणैवं प्रतिसन्धितमनोरथ। सुरर्षिवरानुमतेनात्मा अखिलधरामण्डलस्थितगुप्तये। आस्थाप्य स्वयमति विषम विषये विषजलाशयाशया उपरारम। प्रभुजीहरू, मनुरपि परेणैवं प्रतिसन्धितमनोरथ। सुरर्षिवरानुमतेनात्मा अथिके धरामण्डलस्थितगुप्तया। आदि स्वयमति विषम विषय विषजलाशयाशया उपराम। माताजी, मनोरथ सुरर्षिवरानुमतेनात्मा किरधरमण्डल गुप्तया स्थाप्य स्वयमति विषम विषये विषजलाशयाशया उपरारम। अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। मनु स्वयंभुव मनु अपि समेत प्रणेव ब्रह्माजीद्वारा एवं यस प्रकार प्रतिसन्धित सम्पादित मनरथ आफ्नो मनको इच्छा सुर ऋषिवर महान ऋषि नारदको अनुमतेन अनुमतिद्वारा आत्मजम उहाँका छोरा अखिल सम्पूर्ण ब्रह्माण्डको धरामण्डल लोकहरूको स्थिति पालन गुप्तये संरक्षणका लागि आस्थाप्य स्थापना गर्दै स्वयं व्यक्तिगत रूपमा जल आशय सागर आशया इच्छाहरूबाट उपरारम मुक्त हुनुभयो। यस प्रकार ब्रह्माजीको सहायताद्वारा स्वयंभुव मनुले आफ्नो इच्छा पूर्ण गर्नुभयो। महान ऋषि नारदको अनुमति लिएर मनुले आफ्नो पुत्रलाई ब्रह्माण्डका सम्पूर्ण लोकहरूको सञ्चालन एवं सुरक्षा गर्ने प्रशासनिक दायित्व सुम्पिनुभयो। यस प्रकार मनुले भौतिक इच्छाहरूको अत्यन्त खतरनाक एवं विषालु सागरबाट मुक्ति प्राप्त गर्नुभयो। तात्पर्य, वास्तवमा स्वयम्भुव मनु निराश हुनुभएको थियो, किनभने उहाँका पुत्र प्रियव्रतलाई नारद मुनि जस्ता महान व्यक्तिले गृहस्थ जीवन प्रवेश नगर्न निर्देशन दिइरहनु भएको थियो। तर अब यहाँ अत्यन्त प्रसन्न हुनुभयो, किनभने प्रियव्रतलाई ब्रह्माजी स्वयंले हस्तक्षेप गरी यो ब्रह्माण्डको प्रशासन चलाउने दायित्व स्वीकार गर्न लगाउनुभयो। भागवत गीताबाट हामी यो जानकारी पाउँदछौँ। वैवस्वत मनु सूर्यदेवका पुत्र हुनुहुन्छ र मनुका पुत्र महाराज इक्ष्वाकुले सम्पूर्ण पृथ्वीमाथि शासन गर्नुभएको थियो। जे हो, सम्पूर्ण ब्रह्माण्डको व्यवस्थापन गर्ने दायित्व स्वयम्भुव मनुको थियो र उहाँले आफ्नो पुत्र महाराज प्रियव्रतलाई सम्पूर्ण ग्रह प्रणालीको व्यवस्थापन एवं सुरक्षा गर्ने दायित्व सुम्पिदिनुभयो। धरामण्डलको अर्थ हुन्छ लोक। उदाहरणार्थ यो पृथ्वीलाई धरामण्डल भनिन्छ। अखिलको अर्थ सम्पूर्ण अथवा सर्वव्यापक हो। त्यसैले महाराज प्रियव्रतको पदलाई बुझ्न कठिन छ, तर श्रीमद् भागवतमबाट यो स्पष्ट हुन्छ। उहाँको पद वैवस्वत मनुको पदभन्दा निश्चय नै उच्च थियो, किनभने उहाँलाई सम्पूर्ण ब्रह्माण्डका ग्रह प्रणालीको शासनभार दिएको थियो। अर्को महत्त्वपूर्ण तथ्य हो, यो ब्रह्माण्डका सम्पूर्ण ग्रह प्रणालीहरूको शासन गर्ने दायित्वबाट सन्यास लिएर स्वयम्भुव मनु अत्यन्त सन्तुष्ट हुनुभयो। तर आजभोलिका राजनीतिज्ञहरू प्रशासनको उत्तरदायित्व आफ्नो हातमा लिन अत्यन्त उत्सुक रहने गर्दछन् र आफ्ना मानिसहरूलाई प्रजाका घर घरमा भोट माग्न पठाएर राष्ट्रपति अथवा त्यस्तै उच्च स्तरीय पद प्राप्त गर्ने प्रयास गर्दछन्। तर यसको विपरीत हामी यहाँ पाउँदैछौँ। प्रियव्रतलाई सम्पूर्ण ब्रह्माण्डको सम्राटको पद स्वीकार गराउनका लागि ब्रह्माजी स्वयं आउनु परेको थियो। त्यसैगरी प्रियव्रतका पिता स्वयम्भुव मनुले प्रियव्रतलाई सम्पूर्ण ब्रह्माण्डको प्रशासन चलाउने दायित्व सुम्पेपछि शान्तिको अनुभव गर्नुभयो। यसबाट यो प्रमाणित हुन्छ, वैदिक कालका राजा एवं कार्यकारी प्रमुखले आफ्नो पदलाई कदापि इन्द्रिय तृप्तिका लागि दुरुपयोग गर्दैनथे। राजर्षि भनेर प्रसिद्ध यस्ता उच्च स्तरीय राजाहरूले केवल प्रजाको कल्याणको लागि राज्यको सञ्चालन एवं सुरक्षाको दायित्व स्वीकार गर्दथे। प्रियव्रत एवं स्वयम्भुव मनुको इतिहासले बताउँछ, उदाहरणीय एवं उत्तरदायी राजाले कसरी समभाव एवं भौतिक आसक्तिको दोषबाट मुक्त भएर आफ्नो राज्यका दायित्वहरूलाई पूरा गर्दथे। यहाँ भौतिक क्रियाकलापहरूलाई विषको सागरसँग तुलना गरिएको छ। श्रील नरोत्तम दास ठाकुरले पनि आफ्नो एउटा भजनमा यस्तै वर्णन गर्नुभएको छ। संसारे विषानले दिवानिशी हियाजले जुडाइते न कैनो उपाय। मेरो हृदय निरन्तर भौतिक जीवनको अग्निमा जलिरहेको छ र यसलाई मुक्त हुनका लागि मैले केही पनि गरेको छैन। गोलोकेर प्रेमधन हरिनाम सङ्कीर्तन रति न जन्मिल केनेताए। यसको एकमात्र समाधान हरिनाम सङ्कीर्तन अथवा हरे कृष्ण महामन्त्रको उच्चारण गर्नु हो, जसलाई आध्यात्मिक जगत अर्थात् गोलोक वृन्दावनबाट आयात गरिएको हो। तर म कति अभागी छु, किनभने यसमा मेरो कुनै आकर्षण छैन। मनु भगवान वासुदेवको चरण कमलको आश्रय लिन चाहनुहुन्थ्यो। त्यसकारण प्रियव्रतले मनुका सांसारिक दायित्वहरू आफ्नो हातमा लिएपछि मनु अत्यन्त निर्धक्क हुनुभयो। यो वैदिक सभ्यताको पद्धति हो। जीवनको अन्तिम चरणमा सबैले आफूलाई सांसारिक दायित्वहरूबाट मुक्त पारी पूर्ण रूपमा भगवानको सेवामा संलग्न हुनुपर्दछ। यहाँ प्रयोग गरेको सुरर्षि वर अनुमतेन शब्द पनि महत्त्वपूर्ण छ। मनुले महान सन्त नारदको अनुमति लिएर आफ्ना पुत्रलाई सम्पूर्ण प्रशासनको भार सुम्पिनुभयो। यसलाई यहाँ विशेष रूपले उल्लेख गरिएको छ, किनभने नारद मुनिले प्रियव्रतलाई सम्पूर्ण भौतिक बन्धनबाट मुक्त पार्न चाहनुहुन्थ्यो। तर जब ब्रह्मा एवं मनुको अनुरोधमा प्रियव्रतले ब्रह्माण्डको प्रशासन आफ्नो हातमा लिनुभयो, तब नारद मुनि अत्यन्त प्रसन्न हुनुभयो। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुर सबैजनालाई बिहानीको यो भागवतम सत्रमा स्वागत छ। हामीहरू आज अध्याय 5, स्कन्ध 5 अध्याय 1 र श्लोका नम्बर 22बाट चर्चा गर्न गइरहेछौँ। महाराज प्रियव्रतका क्रियाकलापहरू हैन। हामीले विगत केही दिनदेखि महाराज प्रियव्रतको क्रियाकलापहरूमा सुन्दै आएका छौँ। प्रियव्रत चाहिँ को हुनुहुन्थ्यो? स्वयम्भुव मनुको छोरा हुनुहुन्थ्यो हैन। स्वयम्भुव मनु जब स्वयम्भुव मनु को दुईटा छोरा हुनुहुन्थ्यो, उत्तानुपाद र प्रियव्रत हैन। उत्तानुपादको वंशजहरूको पनि हामीले कथा सुन्यौँ, योभन्दा अगाडि धेरै समय कथा सुन्यौँ। त्यसपछि हाम्रो अहिले उत्तानुपादको वंशजको कथाहरू सुन्यौँ। अब त्यसपछि उत्तानुपादको वंशज प्रियव्रतको अब हामीहरू श्रवण गर्न लागेका छौँ। यसमा यो श्लोकामा चाहिँ स्वयम्भव मुनिले आफ्नो सम्पूर्ण दायित्वहरू प्रियव्रतलाई सुम्पिनु भएको छ। सुम्पिएर अनि आफू चाहिँ के भन्नुभएको छ यहाँ, सम्पूर्ण दायित्व सुम्पिनु भयो। यस प्रकार मनुले भौतिक इच्छाहरूको अत्यन्त खतरनाक एवं विषालु सागरबाट मुक्ति प्राप्त गर्नुभयो भनेर चाहिँ यहाँ अनुवादमा भनिएको छ। जब स्वयम्भुव मनुले हैन प्रियव्रतले, यहाँ दुईटा कुरा आउँछ। एउटा स्वयम्भुव मनु यत्रो सम्पूर्ण धरामण्डलको शासक हुनुहुन्थ्यो, मालिक हुनुहुन्थ्यो, उहाँले छोड्न चाहनु भइरहेको छ एउटा पार्ट भने, अर्को प्रियव्रतले चाहिँ लिन नै चाहनु भएको छैन हैन, त्यो पद स्वीकार गर्न चाहनु भएको छैन। त्यो पद स्वीकार गराउनुको लागि स्वयं ब्रह्माजी नै आएर उहाँलाई स्वीकार गराउनु भएको छ, उहाँलाई हुन्छ नि मनाउनु भएको छ। यहाँ श्रील प्रभुपादले इक्जाम्पल पनि दिनु भइरहेछ। अहिलेको राजनीतिज्ञहरू हैन कसरी आफ्नो पद पाउनको लागि घर घरमा भोट माग्न जान्छन् हैन। कति त भर्खर भर्खर हामीले त निर्वाचन पनि सकाएको हैन, निर्वाचनमा पनि देखिरहेको कसरी आफ्नो हुन्छ नि अपोजिटहरूलाई कसरी तल पारेर पछाडि पारेर आफू कसरी अगाडि जाने हैन, त्यसरी आफूले शासनको लागि त्यसरी अगाडि बढिरहेको हुन्छ अहिलेको राजनीतिज्ञहरू भने। यहाँ स्वयम्भुव मनुले चाहिँ के गरिरहनु भएको छ, छोराले मानिरहेको छैन, छोरालाई मनाउन स्वयं हैन ब्रह्माजी आएर मनाउन लागिरहनु भएको छ एउटा भने। फेरि अर्को प्रियव्रतलाई चाहिँ यत्रो राज्य सञ्चालन गर्नलाई मानिरहनु भएको छैन हैन। यसबाट हामीहरूले सिक्नुपर्ने कुरा। अनि आज मैले यस्तैमा उहाँले कसरी यत्रो राज्यलाई छोडेर जानुभयो, कसरी छोड्न सक्छ होला हैन। एउटा जागिर छोड्न कति गाह्रो हुन्छ, हामीहरू जागिर खाइरहेको मान्छेहरूलाई कति मेरो आफ्नो अनुभवमा जागिर प्रवेश गरेपछि 2-4 वर्षपछि वाक्क लाग्छ, अनि 20 वर्ष भएपछि त म छोड्छु भन्छ। धेरैजनाको यो कुरा, 20 वर्षमा पेन्सन आउँछ म छोड्छु भन्छ, 20 वर्ष पुग्छ, 25 वर्ष पुग्छ, 30 वर्ष, मेरो 30 वर्ष पुगिसक्यो अहिलेसम्म छोड्न सकेको छैन भनेपछि त्यो कति गाह्रो हुन्छ छोड्नलाई भने कसरी छोड्न सक्नुभयो त भनेर। अनि यो छोड्नको लागि के गर्नु पर्दो रहेछ, प्र्याक्टिस के रहेछ। श्रील प्रभुपादले यहाँ भन्नुभएको छ कि जीवनको अन्तिम समयसम्म पनि हामी गृहस्थमा बसिरहनु हुँदैन, हामीहरूको चाहिँ यो भौतिक आसक्तिबाट मुक्त भएर चाहिँ निस्किनु नै पर्छ हैन। कति लेक्चरहरूमा श्रील प्रभुपादले भन्नुहुन्छ सबैजनाले चाहिँ यो वानप्रस्थ आश्रम स्वीकार गर्नुपर्छ भन्नुहुन्छ हैन श्रील प्रभुपादले। अनि मेरो पनि ठ्याक्कै टाइम आइरहेको हैन, अब त्यो उमेर भइरहेको, यसमा नै मैले यसो लेक्चरहरू सुने, यो मलाई यो क्लास चाहिँ मेरो लागि पनि ठिक हुन्छ यो वानप्रस्थ आश्रम भनेर यो टपिक पनि मैले चुज गरेको, ताकि मैले पनि केही सिक्न पाओस् यसबाट भनेर यो टपिक चुज गरिरहेको। अनि यहाँ हामीहरूले पढ्दै जाँदाखेरि कस्तो छ, यहाँ श्रील प्रभुपादले के भन्नुभएको छ, पहिलाका राजा महाराजाहरूले चाहिँ जुन ड्युटी गर्नुभयो कहिले पनि इन्द्रिय तृप्तिको लागि लिनु भएन अरे, आफ्नो इन्द्रिय तृप्ति गर्नु भएन अरे हैन। हामीहरू परिवारमा बस्छौँ, समाजमा बस्छौँ, घर परिवारमा बस्दाखेरि चाहिँ हामीहरूको मेन उद्देश्य भनेको खालि इन्द्रिय तृप्तितिर गइरहेको हुन्छ, अनि हामीहरू घर छोड्न सक्दैन हैन। त्यो यो कारण रहेछ मेन छोड्न नसक्ने कारण भनेको त हाम्रो आसक्तिको कारणले हामीले छोड्न सक्दैन। अनि हामीले सबै कुरालाई हामी कमाउँछौँ, हामी आफ्नो इन्द्रिय तृप्तिको लागि, हामी परिवार चलाउँछौँ आफ्नो इन्द्रिय तृप्तिको लागि, समाजमा सोसाइटीमा हामी सम्बन्ध राख्छौँ आफ्नो इन्द्रिय तृप्तिको लागि। यो रहेछ मेन कारण चाहिँ भनेर चाहिँ अनि मैले पनि बुझेको। अनि यहाँ अब कसरी निस्किने त, अब आसक्ति त हुन्छ नै हैन। श्रील प्रभुपादले कति ताले लेक्चरहरूमा भन्छ जो ब्रह्मचारी छ, वानप्रस्थ भनेको चाहिँ ब्रह्मचारीको रिभिजिटिङ स्टेज हो अरे हैन। वानप्रस्थ जो पक्का वानप्रस्थ छ त्यो पक्का गृहस्थ हुन सक्छ अरे हैन, जो पक्का ब्रह्मचारी छ त्यो पक्का गृहस्थ हुन सक्छ अरे हैन। जो चाहिँ ब्रह्मचारी पनि यस्तो स्ट्रगल गरिरहेछ भने उसको गृहस्थ लाइफ पनि त्यति राम्रो हुँदैन अरे हैन। मैले कति लेक्चरहरूमा नि सुने, जो राम्रो गृहस्थ छ त्यो चाहिँ राम्रो वानप्रस्थ जान सक्छ अरे हैन। गृहस्थमा राम्रोसँग प्र्याक्टिस गर्नेहरूले चाहिँ त्यो राम्रो गृहस्थहरूले चाहिँ वानप्रस्थ चाहिँ सजिलै वानप्रस्थ जान सक्छ अरे। भनेपछि अनि मैले सोचिरहेको थिएँ कि ओहो ब्रह्मचारी लाइफ त हामीले त्यति प्र्याक्टिस गरेन हैन, अब गृहस्थ लाइफ पनि पछि पछि बल्ल अलिअलि गृहस्थमा गृहस्थ भनिन्छ, तर हामी धेरै जस्तो त गृहमेधी नै भइरहन्छ हैन। गृहस्थमा त भगवान सेन्टर हुनुपर्ने, हामी आफूलाई गृहस्थ गृहस्थ त भनिरहेको हुन्छौँ, तर यसरी आफूलाई नै एनालाइसिस गर्ने हो भने कति पार्टहरूमा हामी गृहमेधी पनि भइरहेको हुन्छ हैन। किनभने हाम्रै लागि गरिरहेको हुन्छ, हाम्रै सन्तुष्टिको लागि गरिरहेको, हाम्रै इच्छाको लागि गरिरहेको हुन्छ, भगवान्लाई सेन्टरमा गुरुलाई सेन्टरमा राखिरहेको हुँदैन हैन। त्यही भएर हामीहरूलाई त्यो निस्किन गाह्रो हुने रहेछ। भनेपछि एउटा प्लान हुनुपर्छ अरे, हामीहरू गृहस्थमा जो बसिरहेछौँ ब्रह्मचारी लाइफदेखि नै एउटा प्लान हुनुपर्छ अरे कि यो टाइम भएपछि मैले वानप्रस्थ आश्रम चाहिँ स्वीकार गर्नुपर्छ, वानप्रस्थ लिनुपर्छ हैन। किनभने श्रील प्रभुपादले भन्नुहुन्छ त्यो अभागी हो रे जसले मृत्युसम्म पनि परिवारमा बसिरहन्छन्, त्यो अनफर्चुनेट भन्नुहुन्छ हैन। त्यही भएर हामीहरूले कसरी निस्किने होला त हैन, योबाट कसरी निस्किने भन्दा चाहिँ हामीले आसक्ति नै कम गराउनु पर्ने रहेछ। भने चाहिँ आसक्ति भगवान्मा आसक्ति नराखिकन चाहिँ हामीहरूले यो आश्रमलाई चाहिँ अगाडि बढाउन सक्दैन। फेरि यो आश्रम हामीहरूको मैले कति लेक्चरमा सुनेको थिएँ, यो आश्रम चाहिँ नेग्लेक्टेड आश्रम हो अरे। कतिजनाले अब ब्रह्मचारीहरू पनि कति बस्नुहुन्छ हैन, गृहस्थमा जानुहुन्छ, गृहस्थमा अड्किनुहुन्छ हैन। वानप्रस्थमा जाने कमै कमै हुन्छ। कतिजनाले इस्कोनमै पनि कतिजनाले आफै प्र्याक्टिस पनि गरिरहनुहुन्छ हैन, धेरै कम छ। यो नेग्लेक्टेड आश्रम हो हैन। फेरि यस्तो इम्पोर्टेन्ट आश्रम हो रे यो वानप्रस्थ आश्रम। वानप्रस्थ आश्रम जब श्रील प्रभुपाद वानप्रस्थमा हुनुहुन्थ्यो चाहिँ आइडियल वानप्रस्थ हुनुहुन्थ्यो अरे हैन। एकदमै उहाँले चाहिँ वृन्दावन राधा दामोदर टेम्पलमा बस्दा उहाँले ब्रह्मचारीहरूलाई चाहिँ आफूले फादरली ट्रिट गर्नुहुन्थ्यो अरे हैन। अनि आफ्नो आफ्नो समकक्षीहरूसँग फ्रेन्डली व्यवहार गर्नुहुन्थ्यो अरे। अनि माथि सन्यासीहरूसँग हैन त्यस्तै व्यवहार गर्नुहुन्थ्यो अरे। भनेपछि एकदम यो वानप्रस्थ जो छ त्यो चाहिँ ब्रह्मचारीहरूको लागि पिताको जस्तो हैन, गृहस्थहरूलाई काउन्सिलिङ गर्ने अनि सन्यासीहरूको चाहिँ साथी जस्तो हुन्छ अरे वानप्रस्थीहरू चाहिँ खासमा, किनभने सन्यासीहरूलाई पनि साथी चाहिन्छ अरे। अनि सन्यासीहरू पनि कहिलेकाहीँ कस्तो हुन्छ अरे, सन्यासीहरूको फल डाउन पनि उहाँहरूको एकदम लोनली फिल गर्नुहुन्छ अरे उहाँहरूले हैन। त्यही भएर एउटा आइडल वानप्रस्थी चाहिँ सन्यासीको साथी हुनसक्छ अरे, ब्रह्मचारीहरूको पिता हैन आमा जस्तो हुनसक्छ अरे, गृहस्थहरूको लागि आफ्नो अनुभव हुन्छ नि त, अनि काउन्सिलिङ गर्न सक्छ अरे। त्यही भएर यो वानप्रस्थ आश्रम चाहिँ हाम्रो सोसाइटीमा चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर चाहिँ मैले कति लेक्चरहरूमा सुनेको थिएँ। र श्रील प्रभुपादले नि भन्नुहुन्छ कि हामीले यो आश्रमलाई चाहिँ स्वीकार्नुपर्छ, सधैँभरि घरमा नै बसेर नै हुन्छ नि त्यो गर्नु हुँदैन। त्यसको लागि हाम्रो एउटा प्लान हुनुपर्छ अरे। साँच्चै अब हाम्रो समाजमा चलन चल्तीमा के छ भने चितवनतिर, म चितवनमा हुर्केको, चितवनतिर कस्तो छ भने घरमा दिक्क लाग्यो भने म देवघाट जान्छु भन्ने, देवघाट नजिक छ नि त, धेरैजनाको त्यस्तो हुन्छ। धेरैजनाले वानप्रस्थलाई घर दिक्क लागेपछि छोड्ने होइन, घर दिक्क लागेपछि एक्सेप्ट गर्ने, वानप्रस्थमा जान्छु म भनेर त्यो घरबाट वाक्क व्याक्क भएर जाने हुन्छ अरे धेरै जसो। तर त्यो होइन कि हामी वानप्रस्थमा त्यो सक्सेस हुन सक्दैन जबसम्म हामी कृष्णमा एकदम अट्र्याक्सन हुँदैन, भगवान्प्रति आसक्ति हुँदैन भने हामी त्यो आश्रमलाई स्वीकार गर्न सक्दैन होइन। भगवान्को कथा सुन्न, भगवान्को प्रचार गर्न होइन, त्यसमा आसक्ति भएन भने चाहिँ हामी त्यो आश्रमलाई चाहिँ स्वीकार्न सक्दैन। तर हामी त्यो आश्रममा गयो भने पनि अब कतिपय केसहरूमा के हुन्छ, आसक्ति, भौतिक आसक्तिहरू भइरहन्छ, अनि हामीहरू टेम्पलमै पनि मन्दिरमै सेवा गर्दा गर्दा फेरि सेवाको त्यो पोस्टमा पनि आसक्ति भइदिन्छ होइन, त्यो पदहरूमा पनि आसक्ति हुन्छ, अनि त्यो पद छोड्दा फेरि नै गाह्रो हुन्छ। त्यही भएर हामीले यहाँ हामीलाई जति पनि भागवतमा हामी राजा महाराजहरूको कथाहरू सुन्छौँ, उहाँहरू सबैले वानप्रस्थ पहिला त वन जाने हो हैन, वन जानुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो। भागवतमको 11औं श्लोकका 11औं अध्यायमा हेर्नुहुन्छ भने पनि वानप्रस्थको यस्तो स्ट्रिक्टली रुलहरू छ हैन। अब अहिलेको परिप्रेक्ष्यमा त्यो लेभलमा हामीहरूले गर्न सक्दैन, तर वानप्रस्थ भनेको चाहिँ घरमै बसेर जहाँ छ त्यहीँ रहेर नै प्र्याक्टिस गर्ने कुरा हो। यो बाहिरबाट देखाउने कुरा पनि होइन, यो आन्तरिक चाहिँ हाम्रो हुन्छ नि भित्रबाट चाहिँ हामीले कसरी चाहिँ आफूलाई डेभलप गर्दै जाने कुरा हो रे यो चाहिँ। अनि यसमा चाहिँ श्रील प्रभुपादको उदाहरणबाट पनि हामीहरूले लिन सक्छौँ कसरी आसक्तिबाट बाहिर निस्किने। जति पनि हामीहरू कथाहरूबाट सुन्छौँ होइन, भागवतमहरू सुन्छौँ, सबैजनाले वन जानु नै हुन्छ हैन। वन त जाने हो रे, त अहिले चाहिँ वृन्दावन जाने हो रे हैन। वृन्दावन पनि फेरि यसै जाने होइन रे, यदि गुरुको आदेश छ भने चाहिँ वृन्दावन वास चाहिँ गर्ने हो हैन। तर अहिले हाम्रो वानप्रस्थ भनेको चाहिँ फुल टाइम प्रिचिङ गर्ने, फुल टाइम प्रिचिङ गर्ने, भगवानको सेवामा लगाउने, कथा श्रवण गर्ने हैन। श्रील प्रभुपादले के गर्नुहुन्थ्यो अरे वानप्रस्थको टाइममा फुल टाइम नै 3 घन्टा त एभ्री डे श्रील प्रभुपादले पढ्नुहुन्थ्यो अरे हैन, 3 घन्टा एभ्री डे पढ्नुहुन्थ्यो अरे। त्यसपछि ट्रान्सलेट गर्नुहुन्थ्यो अरे। प्रभुपादले आफू नै बुक डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो अरे, आफै लेख्नुहुन्थ्यो, पब्लिकेसनमा पनि जानुहुन्थ्यो, अनि बुक डिस्ट्रिब्युसन पनि जानुहुन्थ्यो अरे हैन। त्यहाँबाट पनि हामीहरूले सिक्न सक्छौँ साँच्चै वानप्रस्थ त्यो टाइम हैन, आफ्टर शास्त्र अनुसार 50 वर्षपछि वानप्रस्थ हैन, 50 देखि 70 सम्म वानप्रस्थ, 70 देखि त्यसपछि सन्यासी हैन। सबै सन्यासी लेभलमा सन्यासी हुन सक्छ भन्ने नै हुँदैन, तर एटलिस्ट वानप्रस्थ चाहिँ हामीहरू जानुपर्छ भनेर श्रील प्रभुपादले कति ठाउँमा भन्नुभएको छ। त्यही भएर हामीहरूले अब एउटा प्लान हुनुपर्छ अरे, हामीहरूले साँच्चै के सेवा गर्ने त मैले हैन, कुन सेवा गर्ने, के कसरी टाइम बिताउने, एउटा प्लानमा गयो भने चाहिँ अनि बल्ल हामी त्यो आश्रममा गएर त्यो आश्रमपछि चाहिँ हामीहरू आफ्नो सेवालाई कन्टिन्यू गर्न सक्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यही भएर हामीहरूले जति भौतिक आसक्ति, भौतिक चिजहरूलाई कम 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 गर्दै लानुपर्छ। पक्का गृहस्थ लाइफदेखि नै प्र्याक्टिस गर्दै जानुपर्छ भनेर चाहिँ हामीहरूले यहाँ स्वयम्भुव मनुले आफ्नो सम्पूर्ण जिम्मेवारी प्रियव्रतलाई जब सुम्पिनु भयो उहाँलाई एकदम सन्तुष्टि भयो अरे हैन। हामीहरूले हाम्रो सबै चिजहरू आफ्नो अरू आफ्नो छोराछोरीलाई दिँदाखेरि हामी कतिको सुम्पिएर हिँड्दा सुम्पिँदाखेरि हैन, जिम्मेवारी दिँदाखेरि हामीहरू पनि कतिको त्यो सन्तुष्टि हुन्छ कि हुँदैन चाहिँ हामीहरूले आफूलाई चेक गर्न सक्छौँ। यसमा अर्को भजन नरोत्तम दास ठाकुरले पनि भजनमा गर्नुभएको छ, भजनमा भन्नुभएको छैन, मेरो हृदय निरन्तर भौतिक जीवनको अग्निमा जलिरहेको छ, यसलाई मुक्त हुनको लागि मैले केही पनि गरेको छैन भन्नुभएको छ। तर यहाँ फेरि अब यो भौतिक आसक्तिबाट कसरी मुक्त हुने त भनेर पनि यहाँ श्रील प्रभुपादले भन्नुभएको छ। यो हरे कृष्णको महामन्त्र हैन, यही हरे कृष्णको महामन्त्र नै हो हैन। यसबाट नै हामीले निरन्तर भगवानको नाम जपिरह्यो, सेवामा लागिरह्यो भने यसले नै हामीहरूलाई त्यो आसक्तिबाट चाहिँ बाहिर निकाल्न चाहिँ मद्दत गर्छ भनेर यहाँ पनि भन्नुभइरहेछ। त्यही भएर यो हामीले हाम्रो भागवतमबाट हामी जति पनि सुनिरह हुन्छौँ त हैन, कृष्ण कन्सियसनेस भनेको एउटा साइन्स हो भन्छ नि त हैन। साइन्समा चाहिँ थ्योरी मात्रै हुँदैन, प्र्याक्टिकल पनि हुन्छ हैन। यस्तै हामीहरूले यति जति पढ्यौँ यसबाट चाहिँ हामीले के गर्ने हो, हामीले प्र्याक्टिसै गर्ने हो, कसरी त निस्किने। किनभने लाइफको उद्देश्य भनेको त यो जन्म मृत्यु जराव्याधिबाट बाहिर निस्किने हो। सधैँ गृहस्थमै बसिरह्यो भने हामीहरू आसक्ति त हुन्छ हुन्छ नै कि हैन। अहिले छोराछोरीमा आसक्ति, अनि त्यसपछि छोराछोरीको बिहा भएपछि नाति नातिनीमा आसक्ति, सबैभन्दा डेन्जर आसक्ति रे त्यो चाहिँ हैन। साउको भन्दा ब्याजको माया भन्छ हैन। त्यो बेलामा त्यो मेरो आफ्नै साथीहरूसँग कतिजनासँग मैले सोधिरहेको हुन्छु, उनीहरूको एक्सपिरियन्स सोधिरहेको हुन्छु। ओहो, यति माया लाग्छ नाति नातिनाको त, छोराछोरीको त के लाग्छ र, उनीहरूले त्यो सेयर गरिरहन्छ। मैले चाहिँ उनीहरूलाई सोधिरहेको हुन्छु, उनीहरूको एक्सपिरियन्सहरू सोधिरहेको हुन्छु, उनीहरूले त्यस्तो हुन्छ। यो निस्किनलाई कस्तो गाह्रो छ भनेपछि हामीले अहिले गृहस्थमा जति पनि गृहस्थ स्टार्ट गर्दै हुनुहुन्छ, गृहस्थ लाइफमा बसिरहनु भएको छ, त्यसमै हामीले प्र्याक्टिस गर्नुपर्छ कि मेरो गन्तव्य चाहिँ यो हो, म चाहिँ यसमा जानुपर्छ भनेर एउटा प्लानिङ गरेर त्यसप्रति आफूलाई प्र्याक्टिस गर्दै गर्दै चाहिँ लानुपर्ने रहेछ भनेर मैले पनि कति ऊबाट सिकेको, यसबाट सिक्न पाएको। साँच्चै वानप्रस्थ श्रील प्रभुपाद की जय। साँच्चै वानप्रस्थ भनेको के हो त हैन? हामी अहिले जङ्गल त जान सक्दैनौँ हैन, जहाँ छौँ त्यहीँ बसेर प्र्याक्टिस गर्ने हो। अहिलेको कन्टेन्ट्समा भन्यो भने हामी फुल टाइम प्रचारलाई दिने हो। हामीहरूको वानप्रस्थको त्यो मेन वानप्रस्थको त्यो हुन्छ अरे भनेर चाहिँ मैले पनि सिक्न पाएँ। टाइम ठ्याक्कै भएछ। मलाई चाहिँ एउटा कुरा चाहिँ सधैँ रामचन्द्र प्रिय प्रभुको एउटा कुरा एकदम मनपर्छ। उहाँले जहिले पनि मलाई आशीर्वाद दिनुहोस् न भनेर भन्नुहुन्छ होइन, त्यो मलाई नि मनपर्छ। त्यस्तै मैले आज यो जुन टपिक छ त्यो टपिकमा साँच्चै हजुरहरूको आशीर्वाद चाहिन्छ मलाई पनि, मैले पनि केही प्र्याक्टिस गर्न सक्छु एउटा महामन्त्र। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हजुरको केही प्रश्न त छैन होला।
Hare Krishna, thank you. It's very important idea that we cannot be fixed in our position. We should be fixed in our Vaishnava position. Like we are saying, Kiba Vipra, Kiba Nyasi, Shudra Kenanaya, Krishna Tattva Vetase Guru Haya. So it doesn't matter who we are. We are Brahmanas, Sannyasi, Vanaprastha, somebody else. If you know Krishna Tattva, we can teach others, and it is the main position. So it means idea of Varnashrama system, that Varnashrama system gives to us opportunity of pushing us not be fixed in position. Like what in this story, Swayambhuva Manu and Brahma, they push Priyavrata to accept the position of Grihastha. But actually it is not spoiled his bhakti. No. And then he naturally continued his bhakti and become coming to the next Vanaprastha sannyasi. So we are not fixed on my idea. We are not fixed on position. We are more concerned about our consciousness. But this system, Varnashrama, give opportunity to us move, because sometimes we have tendency, as you told also, that somebody fixed position till the end of life.
translate गरिदिनु भयो भने।
It is like story, this famous story about Brahman who become dog. You remember? This Kailash, yeah?
Kailash.
Yeah. So he was so fixed on his Grihastha position that couldn't move even in dog body. No. So it is also example that we need to be concentrated on our consciousness and quality of Vaishnava. And actually, what position we have, it is doesn't matter, not so much important. And the story also teaches us about this. No, we can follow it. If you
प्रभुजीले यहाँ भन्दै हुनुहुन्छ कि हामी चाहे गृहस्थ वानप्रस्थी जे भए पनि हाम्रो मुख्य उद्देश्य भनेको भगवानको समीप जानु हो। भगवानलाई केन्द्रबिन्दुमा राखेर यदि हामी जुन अवस्थामा रहे पनि त्यसबाट हामीले भगवान प्राप्ति गर्न सक्छौँ। जस्तो कि हामी माताजीले भन्नुभयो कि हामी यस्तो अवस्थामा छौँ कि हामीलाई कुनै पोस्ट पोजिसन प्राप्त भयो भने त्यो हाम्रो जीवनको अन्तिमसम्म पनि त्यसमा हामी आसक्त भइरहन्छौँ, त्यसबाट हामी पर जान चाहँदैनौँ। र यो सोचाइले चाहिँ हामीले कहिले पनि उन्नति प्रगति गर्न सक्दैनौँ। यदि हामी ब्रह्मचारी छौँ, गृहस्थ छौँ, वानप्रस्थ छौँ, जे छौँ, हामी चाहिँ भगवान्सँग केन्द्रित हुनुपर्छ, भगवान्को सेवामा जुट्नुपर्छ। र समग्रमा उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ यही हो। हरे कृष्ण।
Thank you Prabhuji. Prabhuji.
मेरो एउटा जिज्ञासा, जस्तै हजुरलाई सर्वप्रथम धेरै धेरै धन्यवाद, जुन हजुरले टपिक राख्नुभएको थियो वानप्रस्थ आश्रमको एकदम राम्रो व्याख्या गर्नुभयो होइन। जस्तै हजुरले त त्यो एक्सपिरियन्स गर्नुभएको छैन, जस्तै साथीहरूको सेयरिङ गर्नुभयो नि, मेरो साथीहरूलाई सोधेँ कसो भन्दा ए मेरो छोरा नाति नतिनाको अझ बढी माया लाग्ने, लगभग लगभग म पनि त्यसैबाट ग्रसित छु कि होइन, ग्रसित छु।
होइन, ग्रसित छु। तर कस्तो छ भने घरमा बसेर यो आँखाले देखेपछि कहिले पनि अनासक्त भइँदैन के, होइन। मैले आफ्नो एक्सपिरियन्स होइन, जब म यहाँबाट काठमाडौँबाट बुटवल जान्छु आफ्नो गाडीमा, र कहिले उताबाट फर्किँदा भनौँ, यताबाट जाँदा र बुटवलबाट फर्किँदा त्यो मैले बाटोमा देख्छु कि त्यो इन्डियन अक्सर इन्डियन त्यो जुन खाली त्यो एउटा हुन्छ नि, तिनीहरू वानप्रस्थी हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। खाली खुट्टा यिनीहरू चाहिँ एकदम गर्दै हिँड्दै एकदम आफ्नो उसमा हिँड्ने, सायद तिनीहरू पशुपति आएको हुन् कि या पशुपति आएको, यिनीहरूको कुनै मिसन होला। तर वास्तवमा यिनीहरूकै रहेछ क्या रियल जुन वानप्रस्थी, जुन आँखाले देख्न पनि नपर्ने होइन, आँखाले नदेखेपछि जस्तै भरत महाराजलाई भन्छ तपस्या गर्नुभएको नि, हरिणको त्यो अवस्था देखेर उहाँलाई नै आसक्ति देखेर त आसक्ति भयो नि। भनेपछि उनीहरू जो बाटोमा हिँड्छन् त्यो पदयात्री भन जे भन, उनीहरू वास्तवमा रियल रहेछन् कि वानप्रस्थी जस्तो मैले पनि फिल गरेको कि। अब हजुरले देख्नु भएको छ भएको छैन मलाई थाहा भएन होइन, कतिले देख्यो, तर वास्तवमा के छ यसमा, ती नै हो कि वास्तवमा रियालिटी? आँखाले नदेखेपछि त के छ के छ, देखेपछि त माया लागिहाल्छ नि होइन। एउटा त्यो छ नि, नदेखेसम्म को को देखेपछि माया।
मैले चाहिँ भरत महाराजको कथाबाट चाहिँ मैले एउटा कुरा सिकेको थिएँ। भरत महाराज वन जानुभयो, सम्पूर्ण राज्य त्यागेर वन जानुभयो, तपस्या गर्नुभयो, तर हरिणमा आसक्ति हुनुभयो। त्यहाँनिर के थियो अरे भने भरत महाराजसँग गुरु हुनुहुन्न थियो अरे एउटा पार्ट, अनि भरत महाराज एक्लै हुनुहुन्थ्यो अरे अर्को पार्ट। एउटा डिभोटीको एसोसिएसन थिएन। मैले एउटा लेक्चरमा चाहिँ सुनेको थिएँ, एउटा शिष्य मात्रै भएको भए पनि गुरु महाराज यो हजुर रङमा हुनुहुन्छ है पनि भन्न सक्थ्यो अरे कि, अथवा कोही डिभोटी आफ्नो साथमा भएको भए यो रङ भइरहेछ है भनेर उहाँलाई सतर्क गराउन पनि सक्थ्यो, अथवा गुरु भएको भए यो रङ भइरहेछ होइन, भरत महाराजको केसमा चाहिँ यो रङ भइरहेछ भनेर सम्झाउन सक्नुहुन्थ्यो अरे। उहाँको केसमा चाहिँ गुरु हुनुहुन्थेन अरे, अर्को डिभोटीको एसोसिएसन थिएन अरे होइन। अब श्रील प्रभुपादले भन्नुहुन्छ कि ल वनै गयो, वृन्दावनै गयो भनेर भने पनि वृन्दावन जानु मात्रै ठुलो कुरा होइन। हाम्रो मेन भनेको हाम्रो इन्द्रियहरूको कन्ट्रोल हो होइन, इन्द्रियलाई कन्ट्रोल गर्ने हो। वृन्दावनमा जान्छ तर फेरि वृन्दावनमा पनि घर बनाएर बस्छ भन्नुहुन्छ श्रील प्रभुपादले होइन। धेरैजसोको होइन, वृन्दावन वानप्रस्थ भनेर जाने, फेरि त्यहीँ घर बनाएर बस्ने, फेरि त्यही घरमा आसक्ति होइन। मेन त हामीले प्र्याक्टिसै गर्ने हो, यो सजिलैसँग हुने कुरा त होइन। माया त लाग्छ नै, माया नलाग्ने त होइन। मेन कुरा चाहिँ के रहेछ भने जुन प्रभुजीले पनि भन्नुभयो, जुन आश्रममा बसे पनि त्यो आश्रममा बस्दाखेरि हामी यदि गुरुको इन्स्ट्रक्सनमा रह्यौँ, गुरुको अनुसार हामीले गऱ्यौँ भने चाहिँ सायद सकिन्छ होला गुरुहरूको वैष्णवहरूको कृपाले। हामी आफ्नै आफ्नै बलबुताले आफ्नै बलले चाहिँ सकिँदैन, यो वैष्णवहरूको कृपा चाहिँ चाहिन्छ नै, गुरुको कृपा चाहिँ चाहिन्छ नै, मलाई त्यस्तो लाग्छ। ठ्याक्कै हजुरको क्वेसनको एन्सर आयो कि आएन थाहा भएन। Hare Krishna, thank you so much. Srila Prabhupada ki jai.